रविजी गृहमन्त्री हुँदै गर्दा उहाँले भन्नुभएका विषयवस्तुहरू जो जो संलग्न छन् त्यसमा प्रतिवेदन हो, सभामुख होस् कि ऊ होस् कि गृहमन्त्रीका ऊ होस्, को को छन् राख्नु पर्ने, सबैलाई कटघरामा ल्याउनुहोस् न, के सोधिरहनु पर्छ त? अब ल्याउनुहोस् न, सार्वजनिक गर्नुहोस्। कसले बदमास गरेको छ? त्यहाँ पुलिसको के एआइजी र डिआइजी आइजीको कुरा हो? प्रधानमन्त्री गृहमन्त्री बदमासमा लागेका छन् भने समातेर ल्याएर हाल्न सक्नुपर्छ। तागत छ, म हुँदा तागत गरेरै देखाएको थिएँ। अब गृहमन्त्री भएर गर्नु पर्यो नि, प्रतिवेदनमा आएका हुबहु गर्नुहोस्। हिजो आफूलाई यो भएन, यो भएन, किन भएन, किन कार्यान्वयन भएन भनेर भन्ने गृहमन्त्री थियो, त्यहाँ आएको कुराहरू सार्वजनिक गर्नुहोस्, नभए भने भएका कुराहरू हुबहु तपाईँले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुहोस्। म प्रतिवेदन कार्यान्वयन गर्नका लागि मेरो ठुलो म पुरै साथ छ। कोही अपराधी कोही यहाँ छुटेर आएका यहीँ छन् नि, कोही मन्त्री भएका छन्, हात मिलायो भने अब सर्वेन्द्रले हात मिलायो भने लेख्नु न हो। सांसद पनि कोही फटाहरू त छन् त यहाँ, चोर डाँकाहरू आएर सर्वेन्द्रसँग हात मिलाएर लेख्नु न, तिनका नाम सहित। सर्वेन्द्रमाथि नै प्रहार गर्ने हो भने यिनीहरू सहित राख्नु न। उहाँले जुन कुरा बाहिर बस्दा गर्नुहुन्थ्यो अब गृहमन्त्री भएर गर्नु पर्यो नि, प्रतिवेदनमा आएका हुबहु गर्नुहोस्। हिजो आफूलाई यो भएन, यो भएन, किन भएन, किन कार्यान्वयन भएन भनेर भन्ने गृहमन्त्री थियो, त्यहाँ आएको कुराहरू सार्वजनिक गर्नुहोस्, नभए भने भएका कुराहरू हुबहु तपाईँले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुहोस्। म प्रतिवेदन कार्यान्वयन गर्नका लागि मेरो ठुलो म पुरै साथ छ। तर जथाभावी चाहिँ नि हावाको भरमा बिना प्रमाण बिना आधार अनुसन्धान भइसकेको विषयहरूलाई लिएर आएर यसलाई किन भएन भनेर के हो यसमाथिको धृष्टता?
अनुसन्धान सम्पन्न भएका प्रतिवेदनहरू सार्वजनिक किन गरेको छैन अहिलेसम्म?
अब गर्ने त यो सोध्नु सरकारलाई, उहाँले मन्त्री परिषद के भनेर निर्णय गर्नुहुन्छ गर्नु। मैले भने यो मेरो माग हो होइन, तपाईँलाई राम्रो काम गरेर हिँडिदिने अवस्थामा त भन्नु पऱ्यो नि, तर साजिसपूर्वक गर्ने कसैलाई पनि छुट छैन। कसैलाई भन्दै होला यो रिटायर्ड भएपछि त तल आउँछु भनेर कोही छ भने त्यो पनि उहाँको दिवा स्वप्न हो। त मैले भने उहाँले अहिले जुन सोध्नुभयो, रविजी गृहमन्त्री हुँदै गर्दा उहाँले भन्नुभएका विषयवस्तुहरू जो जो संलग्न छन् त्यसमा प्रतिवेदन हो, सभामुख होस् कि ऊ होस् कि गृहमन्त्रीका ऊ होस्, को को छन् राख्नु पर्ने, सबैलाई कटघरामा ल्याउनु न, के सोधिरहनु पर्छ त? अब हिजो त परिस्थितिमा हामीले यो कति बुँदे चाहिने नीतिगत सहमति गरेर आएका छौँ भनेर भन्नुभएको छ त, फेरि सोधिरहनु पर्ने पनि त कुरा के छ र? आएको कुरालाई कारवाही गर्ने फटाफट, त्यही होइन र? मलाई त त्यही लाग्छ।
भ्रष्टाचार विरुद्धको राष्ट्रिय महाअभियान सम्बन्धी तपाईँको भित्री मनसाय के छ र नेपाली जनतालाई अथवा पत्रकार बन्धुहरूलाई कसरी त्यो भ्रष्टाचार विरोधको अभियानमा समेट्न सक्नुहुन्छ, त्यो धारणा पनि भनिदिनु भयो हुन्थ्यो।
मैले अघि यहाँ प्रस्तुत भएँ, म नि यसै बसिरहेको थिएँ, तपाईँलाई मैले फ्रेङ्कली भनेको छु, अनेस्टली रिटायर्ड पछि के गर्ने आफ्नो हिसाबले गर्दै गरौँ, सहयोग गर्दै गरौँ भनेर मैले आफ्नो ऊ गएँ। मर्यादित रूपमा नै अगाडि बढ्नुपर्छ। यो देशको यो जुन चाहिँ राजनीतिक अवस्था पनि अनेक किसिमका अनेक खालका फोहोरी खेलहरू खालि सत्तामा पुग्नका लागि मात्र भइरहेको देख्ले म आफै पनि पुरै दुविधा के खालको के खालको भन्ने भइरहँदा मैले यो भ्रष्टाचारको विरुद्ध म बसिराख्दा जसरी मैले त्यो कार्यान्वयन गर्थेँ र तपाईँलाई अहिले भन्नुपर्दा मैले प्रहरीकोमा पनि एउटा नयाँ चलाएको थिएँ, घुस लिने र दिने दुइटै अपराधी हो भने त्यो दिने मान्छे पनि ए अब त दिनुहुन्न है घुस लिँदो रहन्छ प्रहरी भनेर 315 कि 20 जना कारवाही भएको छ, एउटा बुक नै पब्लिस भएको छ। मैले त्यतिखेर त्यस्तो जोखिम उठाएर गरेको हुँ। भरा मेरो जो भ्रष्टाचारीको विषय मैले हेर्ने मात्र प्रहरीको उसमा थिएन अधिकार क्षेत्र, तर आफ्नो सङ्गठनभित्र रिफर्म गर्न पाउने अधिकार त मेरो छ नि भनेर उठाएको थिएँ। त्यसमा पनि थियो जोखिम। मैले तपाईँलाई अबका मैले अघि भने नि कतिका खुट्टी कति छन्, कसका के यहाँ छन् भन्ने तपाईँहरूसँग म पिरियडिक रूपमा केही रूपमा म अगाडि आउने छु। आज यो विषय आएँ, भ्रष्टाचार विरुद्धको महाअभियानमा तपाईँहरूलाई साथ दिन्छु, अगाडि बढ्नुहोस्, तपाईँहरूसँगै अगाडि बढ्नुहोस्, म तयार छु। र त्यसको प्रमाण बिना हामी तपाईँहरू त्यसमा नलाग्न पनि म अनुरोध गर्छु। प्रमाणित रूपमा सबै कुराहरू अनुसन्धान भएर सामाजिक रूपमा समेत बहिष्कार गरेर जानुपर्ने अवस्था पनि आउँदैछ, आउँछ। त्यसको लागि तपाईँले उठाएका कुराहरू र अहिले संवैधानिक निकायहरूलाई गर्नुपर्ने विषयमा हामीले आवाजहरू त्यहाँ पनि दिनुपर्छ महाअभियानको रूपमा। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म उहाँ गृह सचिव हुँदै गर्दा म आइजिपी थिएँ, सँगसँगै जस्तो रिटायर्ड भएको हो, उहाँका भएको विषयमा गर्नुपर्ने पनि सहयोगका साथ भ्रष्टाचार नियन्त्रणका लागि निवारणका लागि दिनुपर्ने सहयोग पनि हामी गर्छौँ।
मलाई त्यो अपेक्षा पनि गरेको मान्छे हो म उहाँसँग, त्यो निकायकै उस रूपमा हेर्दा नेतृत्व गर्दै गर्दा। र बाँकी अहिले जुन गृह प्रशासनमा पनि आएको हुनुहुन्छ, सचिवज्यू पनि हेरेको, हामीले काम गर्दा राम्रो काम गरेर जानुभएको हुनाले है मन्त्रीको विषय नि उहाँले बाहिर बस्दा जुन कुराहरू गर्नुभएको छ अब व्यवहारमा नै उतारेर अगाडि बढेको खण्डमा यो भ्रष्टाचार महाअभियान तपाईँहरूले सञ्चालन गर्दै गर्दा, हामीहरूले सञ्चालन गर्दै गर्दा यी विषयवस्तुहरू नागरिक स्तरबाट पनि आएर सँगसँगै अगाडि बढेर यसलाई निर्मूल गर्ने काममा खरो रूपमा म उत्रन्छु। तपाईँहरूसँग आज यही हजुर।
एउटा प्रश्न छ, तपाईँ अब कान्तिपुर लगायत मिडियाले जो लेख्यो भन्नुभयो नि, उहाँहरूलाई तपाईँ अब के भन्नुहुन्छ? सही तथ्य न्युज भएन भनेर जुन कुरो गर्नुभयो, एउटा राष्ट्रिय मूलधारको मिडिया हो होइन, अनि त्यस्तो मिडियाले यसरी लेख्यो भने तपाईँहरूको विश्वास के रहने र हामी नागरिकको विश्वास के रहने?
अब विश्वास त के छ र, विश्वास कति भयो भन्थे, के के विश्वास त के छ र होइन। मैले यत्रो आएर भने त मैले मलाई हाल्नु छ भने हाल्नु, के अपराधी करार गर्न रहर आएको उहाँलाई के हो त? अनुसन्धान गर्दा देखिएन भने देखिएन त के भयो त? यो हुनै पर्ने, कोही नभएको मान्छे जोडेर ल्याएर राख्ने, कोही अपराधी कोही यहाँ छुटेर आएका यहीँ छन् नि, कोही मन्त्री भएका छन्, हात मिलायो भने अब सर्वेन्द्रले हात मिलायो भने लेख्नु न हो। सांसद पनि कोही फटाहरू त छन् त यहाँ, चोर डाँकाहरू आएर सर्वेन्द्रसँग हात मिलाएर लेख्नु न, तिनका नामसहित। सर्वेन्द्रमाथि नै प्रहार गर्ने हो भने यिनीहरू सहित राख्नु न। कोही मान्छे उहाँदेखि आयो, अहिले भन्ने मान्छे उजुरीवाला छ जनकपुरको भन्यो, उहाँले त्यो राखिसक्यो, काहीँ केही छैन। त्यस्ता मान्छेको त घुँडामुनि चाहिँ नि होइन, हतियार बोकेकाहरू घुँडामुनि खुस्किएर गए कति। त्यस्तो प्रहार गरेर आफू गएर जनताको लागि, राष्ट्रको लागि, देशको उसको लागि हिँडेको मान्छेलाई त जथाभावी फोटो राखिदियो। अहिले आएर त हुँदा हुँदै यस्तो समेतको निकृष्ट काम गरे हुनाले अब के विश्वास अब तपाईँहरूमाथि र? मैले त यही भन्ने हो, म त प्रताडित भएर तपाईँहरू समक्ष यहाँ आएर भन्दै थिएँ, नभए सामान्य एउटा ऊ राखेर पनि पठाउन सक्थेँ होला।
अहिलेको गृहमन्त्री भन्नुहुन्थ्यो अब कान्तिपुरले गलत समाचार लेख्यो भने म कान्तिपुर घेर्न जान्छु। अब तपाईँ चाहिँ कहिले जाँदै हुनुहुन्छ कान्तिपुर घेर्न?
त्यो म त्यस्तो घेर्न जाने भन्ने छैन, उहाँ त मन्त्री हुनुहुन्छ, कारवाही गरे भइगयो नि। के घेर्न जाने भन्ने विषय आएला चाहिँ कुनै दिन भने, जसरी कान्तिपुरलाई मैले बचाएको थिएँ नि, बचाएकै हो त्यतिखेर तत्कालीन मलाई नेतृत्वले पनि कति यो कान्तिपुरलाई हेरिरहन्छ गर्दा भन्दा उहाँहरूको माथि प्रिन्टिङ माथि उस समेतमा अट्याक भएको थियो, तपाईँलाई याद छै छैन? सबै थाहा छ को मार्फत फोन आएको थियो, त्यहाँको मालिकको कसलाई के के भनेको थियो, मैले कसरी लागेँ कसरी काम गरेँ, मालिकले भनेर होइन, मैले त प्रेस फ्रिडम रोकेँ लाई चाहिँ दिनुपर्छ भनेर त्यो सधैँ नै गरेको छु। तपाईँले हेर्नु होला पछि पनि मैले अघिल्लो पटक त्यो भनेको पनि नारायणी सङ्ग्रहालयमा गर्दै गर्दा यहीँका ऋषि धमला कहाँ छन्, ऋषि धमला सहितको सबै तपाईँहरू लडेको त्यतिखेरको यो आन्दोलनमा लडेको हिसाबले लोकतन्त्रका लागि तपाईँले जसरी चाहिँ एउटा काम गर्नुभयो त्यसको पनि एउटा सम्मान हुनुपर्छ भनेर गरेको मैले त्यस कारणले भनेको। त्यो त मेरो नियत र मेरा आफ्ना हिजो गरेका प्रयोग गरिएका विषयहरू भने नि त, यसमा पनि त केही छैन भनेपछि अनुसन्धानमा तानिएन भनेर मलाई बदनाम गरिदिइरहने अनि फोटै राख्दिने।
तपाईँ जस्तो अब भुपु महानिरीक्षकलाई त बिना प्रमाण चाहिँ जे पाए त्यही कान्तिपुरले लेख्छ भने यस्ता पीडित चाहिँ कति होलान् त जस्तो लाग्छ मलाई एकचोटि।
अब यसको दिन आउला नि, कति दिनमा चाहिँ नि कान्तिपुर पीडित भएर बसेको के होला नि। राम्रो चोरका विषयमा फटाका विषयमा लेखेको त स्वागतै हुन्थ्यो होइन, प्रमाणसहित आधारसहित राखेको विषयमा त राम्रै हुन्थ्यो। अब कति छन् त्यो त मलाई पनि थाहा छैन, सबैलाई होला, बोलेको त सुन्छु, के हाम्रो दुर्गाजीले बोलिरहेको सुन्छु, रविजीले नि बोलिरहेकै सुनेको थिएँ, कति बाह्र भाइ भनेर यहीँ बोलेको कहाँबाट बोलेकै हुन् होइन। अब म साँठगाँठ गर्न जाने नेतृत्व म त्यो पनि छैन, म कसैले भन्यो भने ओहो गरिदिनुहोस् भन्ने छैन। हेर्नुहोस् नेचर, यहाँ आएर तपाईँहरूको अगाडि ठुलो भयो भने ठुलो नि होइन, म सानोको पनि होइन, तर आफू उसमा बसेर एउटा कन्सिस्टेन्सी हुनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दछु। त्यसकारण कति छन् त्यो के छन् भन्ने कुरा त अब समयले पनि देखाउँछ। मैले त चुप लाएरै बसिरहेको थिएँ, मलाई नि कति प्रहार भयो होला भन्नु न, एउटा अपहरणकारी भनेर लेखिदियो कस्तो भयो होला मलाई भयो। अहिले पनि तराई र उसमा जानु भने तिनै मान्छेले भन्छ यत्रो चाहिँ उसलाई हिरालाई हिलो छ्यापियो हजुर, यो पोलिटिकल भयो भने। ती सरोज सिंह भण्डारीदेखि सबैले त्यही मसँग भनेको थियो नि, यो त पोलिटिकल, यो पोलिटिकल र मेरो हिलो छ्याप्ने जीवनभर काम गरेको होला। त्यसकारण यी विषयहरू मैले आजकै ऊ मार्फत तपाईँहरू प्रेसको मिट मार्फत जति पनि सोसल मिडियामा राख्ने आम सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो प्रयोगकर्ता हुनुहुन्छ, जो सब्सक्राइबर्सहरू हुनुहुन्छ त्यसलाई एब्युज नगरिदिनु सोसल मिडियामा। मेरै पालामा मैले तपाईँलाई भन्नै पर्ने भयो, यो यहाँको साइबर सेक्युरिटी ब्युरो पनि मैले स्थापित गरेको हो म आइजी हुँदा। मानव बेचबिखन नियन्त्रण ब्युरो पनि यहाँ बबरमहलमा स्थापित गरेको हो म आइजी हुँदा। मैले यो सबै नेपालीको पीडा, यो सबै कुरोको पीडाले यसलाई चाहिँ नियमन गरिदिनुपर्छ, राम्रोसँग लैजानुपर्छ, सोसल मिडियालाई राम्रो युज गरेर जानुपर्छ, समाजका लागि बनाउनुपर्छ, राष्ट्रको लागि भनेर गरेको, दुरुपयोगका लागि होइन। त्यो त्यसै पनि गरिएको होइन नि त। यहाँहरूले नि त मेरो भावना सहित बुझ्न सक्नुहुन्छ कि साइबर ब्युरो सबैका लागि हो, कसैले नचाहिने कुरा। म यो आज यही मार्फत म भन्न चाहन्छु, मलाई कहिले कहिले कमेन्ट तल लेख्ने गर्नुहुन्छ, यो यसलाई त सोच छ, त्यो अपहरणकारीको पनि के छ रे, कति घृणित। तिनै को को भएका लान्छना लाउनेहरू अहिले सरकारमा छन्। बेलुका राति 1 बजे 2 बजे गएर हजुर म पनि त्यो तपाईँको सरकारमा बस्छु भनेर उहाँ नमस्कार गर्न पुग्दो रहेछ त्यो एमालेको अध्यक्षजीलाई। सरकारमा बस्यो अनि फेरि मिलिहाल्ने रहेछ। कस्तो चरित्र पनि, जीवनभर गर्ने कुरा त यही होइन र, चरित्र उसमा जोडिएको होइन र। के हो त्यो एउटा हुँदैन। कुन चाहिँ मन्त्री र उसलाई यहाँ राम्रो चाहिँ ऊ छ बोलिरहनु भएको छ त्यो लिङ्गदेनजीले, नेता भने कि के हुन्छ भने कस्तो चाहिँ राजनीति गरेर सिकाएर गएको, सिकाइरहेको। यहाँ यसै पलायन भएको छन् नेपाली दाजुभाइ युवाहरू यहाँबाट। मलाई यहाँका गुन्डाहरू चाहिँ नि यहाँ जुन ठाउँका ठाउँ यहाँ ठहर भए, यहाँ र तराईमा हुँदै गर्दा मलाई फोन आउँथ्यो, हेर्नु तपाईँलाई गरेर, दाइ ठिक गर्नुभयो, हामी त बस्न नसकेर यो जिल्लामा यसरी फर्केर आएको त्यहाँको नेताहरूले गर्दा भने मलाई थुप्रो फोन आउँथ्यो, मेसेजहरू आउँथ्यो भयङ्कर, त्यसमा चाहिँ नि कमेन्टहरू थुप्रो कुरोहरू गर्नुहुन्थ्यो। म त त्यसरी नै गरेँ। त्यहाँ त प्रहरीका ऊ पनि सँगै आएको थियो, त्यहाँ सँगै थिए त्यो त्यतिखेर नि के जनकपुर खुसी साथ लुगा चेन्ज गरेर आएको मान्छे यहाँ आएको। के के भनेको छ मेरो फोटोसहित राखिदिन्छ ल हेर्नु त। यो त हिजो
तर तपाईँलाई यति आरोप आउनुमा चाहिँ तपाईँ एउटा राष्ट्र त्यत्रो 30 वर्ष काम गरेको राष्ट्र सेवक होइन, राजनीतिमा आएपछि चाहिँ तपाईँलाई यो आरोप आएको हो।
हजुर
खासमा त्यो राजनीतिमा चाहिँ नेताहरू गलत भएको कारणले तपाईँमाथि पनि यो आएको हो, के हो खासमा चाहिँ तपाईँ राजनीतिमा लाग्नु चाहिँ गलत हो भन्ने तपाईँले चाहिँ निष्कर्ष निकाल्नु भएको चाहिँ छैन।
र तपाईँहरूले लेखिदिनुहोस् न यो होइन, राजनीतिमा लाएर नचाहिने गर्न खोजे भए पो मलाई आरोप लाउँदैन कि हामी के गर्दैछौँ भन्ने पनि विषय हो क्या। संवेदनशील त त्यहाँ हुनु पऱ्यो नि। राजनीति त राम्राका लागि राज्य त्यो नीति बनाउनु पर्ने होइन, जुन गभर्न गर्ने देशका लागि सबै नीतिको पनि एउटा राम्रो उच्च खालको राजनीति भनेर नैतिकतामा बसेर गर्नुपर्ने भन्ने त मेरो हिजो चुनाव लड्दै पनि तपाईँहरूले हेर्नु होला, सबैले सुन्नुभएको छ, मैले सार्वजनिक रूपमा नि गरिरहेको छु भने म माथि राखिरहनु पर्ने कुरा चाहिँ के हो त? कि यिनै तस्कर, फटा, अपराधी, यो दलालीहरू, खाना पल्केकाहरू होइन, यिनीहरूमाथि निर्ममता प्रहार हिजो पनि गरेको र अब पनि गर्छ कि भन्ने डर त हो, अरू के हो त? तपाईँहरूले भन्नुहोस्, न्यायप्रेमी तपाईँ पत्रकारहरू हुनुहुन्छ, सोध्नुहोस् मलाई। तर यो त हद भयो, कसैले यो देशमा राम्रो गर्छु भनेर अगाडि बढ्न नपाउने। यो मेरो देश होइन, तपाईँ हाम्रो देश होइन।